यो क्यामरुनबाट आएका दुईजना खेलाडीहरू जस्तै आसुकी ओलुमौ, स्टेफन बिनोन भन्ने दुईजना स्टार खेलाडी अस्तिको लिगमा महत्त्वपूर्ण खेलाडीहरूको रूपमा चर्चित भएको कुरा तपाईँहरू सबैलाई थाहै छ। त्यो खेलाडीहरू हाम्रो तर्फबाट खेल्दैछ। अब अरू खेलाडीहरू पनि हामी प्रतिबन्ध गर्छौँ। त्यो जब जब हामीसँग कन्ट्र्याक्टमा आइसकेपछि फेरि अर्को पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई हामीले भन्नेछौँ।
And the second player to be associated with NRT is Stephen Samir. Let's welcome him as well. Now, I would like to request the President of NRT to welcome Mr. Masuki Olumo. I would also like to request Mr. President to welcome Stephen Samir. Now he'll be handing over the jersey. For Masuki Olumo. Round of applause for Stephen Samir.
दुईटै सँगै राखेर गरौँ न, दुईटै फोटोले। ओलुमौ र बिनो, स्टिभ बिनो ज्यू सबैलाई म आज बधाई पनि दिन चाहन्छु। विशेष गरिकन यो कार्यक्रमलाई सफल पार्न आउनुभएका खेल पत्रकार मित्रहरू र अन्य आमन्त्रित सबैलाई म स्वागत पनि गर्न चाहन्छु र यहाँहरूलाई सम्बोधन पनि गर्न चाहन्छु। आज विशेष गरिकन एउटा एनआरटी क्लब, नेपालको एउटा पुरानो क्लब र लिगमा एउटा रौनक ल्याउने काम आज सुरुवात गर्नुभएको छ। नेपाल सुपर लिगको चर्चित खेलाडीहरूलाई आज उहाँहरूले अनुमोदित गर्ने जुन काम गर्नुभएको छ त्यसको लागि उहाँहरूलाई बधाई पनि दिन चाहन्छु र लिगको लागि शुभकामना पनि दिन चाहन्छु। आज हामीले यो विषम परिस्थितिमा पनि नेपालको लिगलाई सुचारू गर्नको लागि हामीले असोज 3 गतेदेखि शहीद स्मारक लिग, त्यस्तै गरेर हामीले राष्ट्रिय लिग पनि यसपालि सँगसँगै प्यारलली समानान्तर रूपमा दुइटै लिगलाई सञ्चालन गर्ने हिसाबले आज हामीले डेट पनि एनाउन्स भइसकेको छ। त्यसको लागि सबै क्लबहरू अहिले तयारी अवस्थामा रहेको म जानकारी पनि गराउन चाहन्छु। र मलाई जहाँसम्म लाग्छ सायद नेपालको इतिहासमा अब हामीले यो लिगलाई एउटा लामो समयसम्म खेलाउने हिसाबले एउटा कार्यक्रम पनि बनाएको छौँ। यो कार्यक्रमलाई बनाउनलाई हामीलाई धेरै गाह्रो भयो, किन भन्दाखेरि वर्ल्ड कप क्वालिफाइङ, त्यसपछि साफको कार्यक्रमहरूले पनि अलिकता यसलाई चाहिँ कसो भन्दाखेरि कम्प्याक्ट गर्नुपर्ने पनि भयो र नेपाल एसियाको छनौटको तेस्रो चरणमा प्रवेश गरेको छ। यो समयलाई सदुपयोग गर्नुपर्ने कारणले गर्दाखेरि हामीले मोपसलको प्रतियोगिता, त्यस्तै राष्ट्रिय लिग र शहीद स्मारक लिगलाई चाहिँ एउटा प्यारलली लाने हिसाबले हामीले चाहिँ यो टाइसिट बनाएको छौँ। र विशेष गरिकन म क्लबका साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यस्तो विषम परिस्थितिमा पनि हामीले फुटबल खेलाउनको लागि जुन किसिमको उत्साह तपाईँहरूले देखाउनु भयो त्यसको लागि म अखिल नेपाल फुटबल सङ्घको अध्यक्षको हैसियतले धन्यवाद पनि दिन चाहन्छु। म आगामी दिनमा नेपालको फुटबललाई अझै बलियो बनाउनको लागि यो क्लब लाइसेन्सिङ लागू गर्नको लागि पनि अहिले एनआरटी क्लबले तदारुकता देखाएको छ। मलाई जहाँसम्म लाग्छ हामी एक चरण अगाडि बढिसकेका छौँ। एनआरटी क्लब र ल्याबोरेटरी स्कुलको बिचमा सायद भोलि चाहिँ सम्झौता गरेर युथ एकाडेमी पनि सञ्चालन गर्नको लागि अहिले चाहिँ एनआरटी क्लब तयार भएको पनि म जानकारी गराउन चाहन्छु। यसरी हामीले यो साल विभागीय टिम मात्रै होइन कि अरू क्लबहरूले पनि एउटा एकाडेमी सञ्चालन गर्ने जुन किसिमको उत्साह अहिले देखाएको छ, मलाई जहाँसम्म लाग्छ अब केही दिनभित्र विभागीय बाहेक पनि 6वटा क्लबले चाहिँ एकाडेमी सञ्चालन गर्ने जुन किसिमको उत्साह र त्यसको तयारी गरेको छ, त्यसमा चाहिँ अखिल नेपाल फुटबल सङ्घ साह्रै उत्साहित पनि भएको छ। अब आउने दिनहरूमा जुन किसिमको खेलाडीहरूको खडेरी छ त्यो तोड्ने हामीले विश्वास लिएका छौँ र अबको दिनमा क्लबहरूले अन्डर 14, अन्डर 16 र अन्डर 18 को टिम आफ्नै हुने, त्यस्तै रिजर्भ टिम पनि आफ्नै हुने किसिमले चाहिँ अहिले चाहिँ क्लबहरू पनि तयारी अवस्थामा भएको छ। र त्यसको लागि हामीले नेपाल सरकारसँग पनि करिब 4 वर्षको लागि विशेष सहयोग गर्नुपर्छ भनेर हामीले सरकारसँग माग गरेको थियौँ र नेपाल सरकारले हामीले माग गरेको जति विविध कारणले दिन नसके पनि नेपालको लिगलाई, नेपालको फुटबलको संरचनालाई स्थानीयदेखि लिएर केन्द्रसम्म त्यसलाई व्यवस्थित गर्नको लागि करिब 3 करोड 99 लाख रुपियाँ अहिले जुन सरकारले छुट्याएको छ, यसले पनि नेपाली लिगलाई जुन बलियो बनाउने जुन मैले विश्वास लिएको छु। र अन्तमा आज जुन किसिमको खेलाडीहरूलाई अनुबन्धन गरेर जुन खुल्ला जुन आज पत्रकार सम्मेलन गरेर एनआरटी क्लबले जुन नेपालको लिग शहीद स्मारक लिगलाई जुन एउटा उचाइमा पुर्याउने कामको आज सुरुवात गरेको छ, त्यसको लागि म एनआरटीका सम्पूर्ण पदाधिकारीहरू, अध्यक्ष, निवर्तमान अध्यक्ष लगायत सबैलाई मलाई यहाँ बोलाएर आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।
लिगमा न्युरो टिम एनआरटीले पनि सहभागिता जनाउँदैछ। यसअघि सिङ्गल राउन्डमा भएको ए डिभिजन लिगमा सहभागी हुँदै नेपालकै सफल क्लब र प्रतिष्ठित क्लबको रूपमा एनआरटीले परिचय बनाइसकेको छ। विक्रम सम्वत 1991मा स्थापना भएको क्लबले 5 पटक ए डिभिजन लिगको उपाधि उचालेर इतिहास बनाएको सबैमा सर्वविदितै छ। असोज पहिलो साताबाट हुने नयाँ ढाँचाको लिगमा हामी विगतका वर्षमा हात पारेको सफलतालाई दोहोर्याउने विश्वास लिएका छौँ। त्यसका लागि एनआरटीले आफ्नै ढङ्गबाट तयारी थालिसकेको छ। टिम घोषणा र प्रतियोगिताको मिति तय नभएको अवस्थामा पनि हामीले अभ्यास थालिसकेका थियौँ। दशरथ रङ्गशाला नजिकैको पुरानो क्लबले नयाँ ढाँचाको लिगका लागि 4 विदेशी राख्न पाउने प्रावधान अनुसार 2 विदेशी खेलाडीसँग आज सम्झौता गर्दैछौँ। पछिल्लो समय नेपाली प्रतियोगितामा निकै उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडीद्वय मासुके ओलुमो र स्टेफेन समीरलाई अनुबन्ध गरेका छौँ। यिनै दुई खेलाडीको अगुवाईमा गत जेठमा सम्पन्न नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएलको उपाधि काठमाडौँ रेजर्सले उचालेको थियो। यस्तै लिगका लागि अन्य खेलाडीसँग अनुबन्धको प्रक्रिया पनि अगाडि बढिसकेको छ। हामीले प्रशिक्षक राजुकाजी शाक्यलाई निरन्तरता दिएका छौँ। अघिल्लो वर्षहरूका प्रतियोगितामा जस्तै मासुके ओलुमो र स्टेफेन समीरको लयले टोलीलाई उपाधि लक्ष्यतिर अगाडि बढाउने अपेक्षा क्लब राखेको छ। सदाशय पत्रकार साथीहरूले क्लबको प्रचार प्रसार गरी सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। धन्यवाद।
जुन हाम्रो एनआरटी क्लबले चाहिँ अहिले चाहिँ हाम्रो जुन विदेशी प्लेयरलाई चाहिँ हामीले आज अनुबन्धन गरेछौँ, त्यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ। किनभने हालसालको एनएसएलको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ अहिलेसम्म विदेशी प्लेयरमा यो दुईवटा प्लेयर चाहिँ हामीले उत्कृष्ट देखेका छौँ। हेर्दैछौँ भोलि एनआरटीमा अब त्यो उत्कृष्ट खेल्छ कि खेल्दैन त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई विश्वास छ त्यो राम्रो खेल्छ र यसपालिको शहीद स्मारक लिगमा चाहिँ हामीले लास्ट इयरको भन्दा पनि राम्रो चाहिँ पर्फर्मेन्स दिन्छु भन्ने चाहिँ मलाई विश्वास लागेको छ र म त्यो अनुसार म मिहिनेत पनि गर्दछु।
And I will try to give my best. Hope you will be happy also. And I think also the member club also they are happy. And this is like a new challenge for me. And we will work hard to give our best every day. And I think it will be also good for us.
I'm so proud for playing for NIT. I'm so thankful also for what they did for us, for the welcome they are doing for us. So we promised to them to give our best during the league. So we are so much happy to represent NIT.
SAARC कन्ट्रीबाट राख्न पाउने प्रावधान अनुसार अब त्यसको लागि हामी पहल गर्दैछौँ। त्यसको लागि अब पछि नै हामीले भइसकेपछि एनाउन्स गर्नेछौँ। प्रमुख प्रशिक्षक पनि यथावत गरेका छौँ, पुराना हाम्रा खेलाडी भाइहरूलाई पनि यथावतै गरेका छौँ। हाम्रो दर्शन, हाम्रो एरिक, यिनीहरू सबै नै हामीसँगै छन्। इभन उहाँहरू अहिले यो बन्द प्रशिक्षणको हिसाबले त्यो भयो, हामी उहाँहरूलाई पनि अनुबन्धन गर्नेछौँ।
केही दिनमा
केही दिनमा हुनेछ। सबै पुरानो अर्को भाइहरू पनि छन्, यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि हामीले यथावत गरेका छौँ। एन्फाको सेड्युल अनुसार 6 महिनाको छ, अहिले हामीले 6-7 महिनाको लागि नै गरेका छौँ। उहाँहरूलाई 8 महिनासम्म पनि जान सक्ने भन्ने हिसाबले गरेका छौँ। यो भोलि अब बिचमा डिस्टर्बेन्स भएर फेरि लम्बे पनि के गर्ने, क्लबले मात्र आर्थिक भार सम्झन थाम्न सक्ने अवस्था होइन, भोलि सर्ट भए पनि त्यही अनुसार गर्ने भनेर हामी त्यस्तो किसिमले सम्झौता गरेका छौँ। उहाँहरू चाहिँ राजी हुनुभएको छ। एनी how उहाँहरूलाई पनि खेलेरै बस्नु छ। एनआरटीलाई पनि भनौँ न, फुटबलको लागि फुटबल त हुनैपर्ने हो। त्यही भएर यो परिस्थितिमा कसरी भोलि के हुन्छ, नेचर च्यालेन्जिङ आउन सक्छ, त्यो सँगसँगै हामी जान्छौँ, ताकि खेलाडीलाई पनि हामी मर्कामा पार्दैनौँ, क्लब पनि मर्कामा नपरोस्, एन्फाले पनि हेरिदियोस्। हामी त्यो सबै हामी बसेर गर्दैछौँ। अहिले भर्खरै अध्यक्षजीले भन्नुभयो, हाम्रो नयाँ नयाँ प्रोग्रामहरूमा पनि हामी जाँदैछौँ। यसलाई हामी दिगो बनाएर जान्छौँ फुटबलको लागि भन्ने मेरो विश्वास।
सम्झौता रकमहरू।
ए सम्झौता रकमको विषयमा अब हामीले उहाँहरूसँग भइसकेको छ। अब यहाँ अहिले खलाउन उचित नहोला भन्ने मैले ठानेको छु।
गोप्य राखेको छ।
भोलि नै हामीले फिक्स गर्ने हुन्छौँ, भोलि कुन स्टाफको जान्छ। भोलि यस्तै किसिमले यो कोरोनाको महामारी बढ्दै गयो भने अहिले जिल्लाबाट आउँदै हुनुहुन्छ, उहाँहरूको पनि हुँदैछ, कतिपय क्लोज क्याम्पमा छन् होइन, उहाँहरूको सबैको भइसकेको छ। नयाँ किसिमको एग्रिमेन्ट बनाएका छौँ, जुन 62-63 सालको केसले गरेर हामीलाई धेरै नराम्रो चोट पनि परेको थियो। त्यसैको फलस्वरूप हामीले 65 सालमा होइन, 65-67 सालमा हामीले लिग पनि नखेल्ने निर्णय गरेर क्लबबाट आफ्नो साधारण विशेष साधारण सभा क्लब नखेल्ने भनेर हामीले बरु घटुवा भएर बी डिभिजनमा हामी गएका थियौँ। खेलेर घट्नुभन्दा बरु त्यो गर्छु भनेर त्यस बेला हामीलाई आर्थिक भार लोन तपाईँको 1 करोड 80 लाख रुपियाँ पुगेको थियो। जबकि हामी त्यो टाइममा कन्टिन्यू गरेको भए हाम्रो क्लबको अस्तित्व के हुन्थ्यो भन्ने हामीलाई त्यो लागेको थियो। त्यही भएर हामी क्लब बचाउनको लागि बरु 1-2 वर्ष भए पनि हामी बीमा बसेर सङ्घर्ष गरेर फेरि आउँछु भनेर हामीले त्यो गऱ्यौँ। अनि फर्चुनेटली भन्नु पऱ्यो, अब अनफर्चुनेट के भन्नु, त्यो समयमा यी कतिपय कारणले गर्दा लिग हुन सकेन। 2-3 वर्ष हुँदाखेरि हामीले त्यो हाम्रो त्यो समयमा हामीले रिकभरी गर्न सक्यौँ लिग नहुँदाखेरि। तर यो खेलकुदको लागि चाहिँ नराम्रो भए पनि एनआरटीको लागि अब जस्ट रिकभरी गर्न पायौँ। त्यही भएर त्यसको परिणाम अहिलेसम्म हामी भोगिरहेछौँ। अब कहिले माथि आउनुको लागि गाह्रो भइरहेछ, किनभने हाम्रो जुन खेलाडीहरू थियो सबै यत्रतत्र छरिसकेका थिए। तर बीबाट माथि आउनको लागि हामी पहिलो साल नै बी प्रतियोगितामा हामी पहिलो सालमा नै हामी एमा ल्यायौँ र एमा ल्याएर पनि हामीले उत्कृष्ट प्रदर्शन गरेका थियौँ। र त्यसपछि पोहोर अस्तिको सालकोमा पनि हामीले राम्रो नै गरेका थियौँ। जबसम्म कि हामीले 4वटा म्याच बाँकी हुँदासम्म हाम्रो पोजिसन राम्रै थियो। हामी शीर्ष 6 भित्र बस्ने हाम्रो ठुलो सम्भावना थियो। तर खेल भनेको सधैँ एकै लयमा नजाने रहेछ। यसबाट पनि हामी धेरै लेसन लिएका छौँ। त्यस भएर हामीले अब यसपालि चाहिँ राम्रै गर्छु भनेर यी आदि पहिलाको क्लजहरूलाई पनि नसुटिने गरी इनकेस लिग भएन, के भयो कसो भयो, बिचमा रोक्यो भने कसरी गर्ने भनेर यो भास्टले हामीले बनाएका छौँ। खेलाडीहरूलाई पनि हामीले सम्झेका छौँ। यस्तो भयो भने विन विन सिचुएसनमा दुवैजना बस्नुपर्ने हुन्छ। मर्नुभन्दा त बाँचेर बस्नु राम्रो हुन्छ। खेललाई पनि नमारौँ, खेलाडीलाई पनि नमारौँ, टिम एनआरटी पनि नमारौँ, एन्फाको पनि राम्रो होस् भन्ने हामीले त्यही चाहेका छौँ। सबै फाइनल नभइसकेको हुनाले हामीले टेन्टेटिभ बजेट भनेको मिनिमम पनि 1 करोड 50-60 लाख रुपियाँको हुन जान्छ। बढीमा कति जान्छ भन्ने हामीले त्यो गरेका छैनौँ। अब लिगको के हुन्छ, भोलि गएर दौरान के हुने हो, कस्तो हो, अन्यलमै छौँ हामीले अहिलेसम्म। अहिले भर्खरै अब यो युरो कप यिनीहरू हुँदैछ, त्यस्तोमा पनि कति भयो त्यो सुन्न आएको छ, कतिको कोरोना भएर के भएको छ, यस्तो भएको छ, भोलि के होला भन्ने छैन। तर हामीले इस्टिमेट गर्दाखेरि 1 करोड 50-60 लाखभन्दा कमको हामीले बजेट गरेका छैनौँ।
तपाईँले 1.5 करोड बढी लगानी गर्दै हुनुहुन्छ, रिटर्न चाहिँ कसरी लिनुहुन्छ?
अब यसमा हाम्रो रिटर्न भन्ने कुरो, गेम खेलेर रिटर्न भनेको एउटा हामीले टाइटल जित्न सक्यो भने क्यास प्राइज आउने हो। त्यसपछि यसपालिदेखि हामीले स्पोन्सर पनि खोज्दैछौँ। अब एन्फाबाट दिने प्रिपरेसन फी पनि केही बढाइदिनुहुन्छ कि भनेर हामीले हाम्रो अध्यक्षज्यूलाई रिक्वेस्ट गरिरहेका छौँ। त्यो अलावा हामीलाई महानगरपालिकाबाट जुन अनुदान आउने हो त्यो हजुर त्यो पनि छ। अब यी आदि अब कसरी हुन्छ हामीले बजेटलाई म्यानेज गर्छौँ।
I agree with the club because they are also ambition.
Yeah, me too. I need to be also progress. So I will choose. I try to choose because they think with my thing, well, both are same. So that's why I came here. Also, I'm happy, and I guessed me and the club will be happy to they will push me, and I think I will do well with them.
What would be your realistic ambition for this time? Are you looking forward to win the league or?
Yeah, sure. I'm playing to win every time. I'm playing to, I don't want to lose. That's why I'm also, this is also my ambition, to play and to win.